जिस्केर बसिरहेको म के टल्ल भएर हेरिराख्नु पर्ने हो?
दिदी बहिनी बस्दैन
खै लामखुट्टेले टोकेको थियो होला, मैले टोकेको सम्झिनु भयो नि।
तिमीहरूले भेनासँग जिस्किनु लाज लाग्दैन? दिदीको लाइफ सोच्नु पर्दैन? म हुँदाहुँदै पनि भेनासँग जिस्किनुपर्छ?
अनि भेनाले
विचार गरेर बोल है तिमीहरू, अलिकति सोचेर बोल है।
दुईजना तिनजना पाल्न सक्छु भन्नु सक्नुभयो, अनि हामी किन नलाग्ने?
नगरोस् नि अनि फेरि बिहे गरेपछि कति के हुन्छ तिमीहरूले सोचेछौ एकचोटि?
चुप लगा, तिमीसँग त छँदैछ नि, सालीसँग त एकछिन त हो नि।
दुईजना मिलेरै लग्छौँ, तपाईँ छुट्टै बस्नुहोस्।
एक महिनामै डिभोर्स होला।
कोरियन जोडीलाई अझै उयो सपोर्ट गर्नुहोस्, अझै धेरै माया गर्नुहोस्। उहाँ
किन टोक्ने चाहिँ टोकिहाल्यो त यहाँ, त्यस्तो त नगर न।
उसँग गर्दा हे भगवान्,
ओसामा बिन लादेनको 160जना श्रीमतीहरू थिए, अनि इन्डियामा पनि त ताजमहल चाहिँ 110जना रानीहरूको लागि नै बनाएको। नमस्कार आदरणीय दर्शकवृन्दहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ जेरुङ फिल्म्स। विशेष गरी अहिले हामी विविध कार्यक्रम लिएर थोरै समय यहाँहरूमाझ आउने जमर्को गरेका छौँ। विशेषता यहाँहरूले थाहा पाइसक्नुभयो कोरियन जोडी भनेर, र कोरियन जोडी अथवा कोरियन मोडल जोडीको कारणै यो कार्यक्रम अगाडि बढ्न लागिरहेको छ। अनि के सालीहरू नजिक छ भनेर टाढा भएर रिसाउनु पर्छ त?
अनि के त अनि के तपाईँसँग सालीहरू छ भनेर तासिएर बस्नुपर्छ त?
फेरि हेर न गमक्क परेको दिदी पर गयो भनेर के भेनाको नजिक भएर खुसी भयो?
अब खुसी त हुनै पर्यो नि, अब बल्ल बल्ल भेटिया भेना छ, अब यस्तो कोरियन स्टाइलको भेना, खुसी त हुनै पर्यो।
होइन, तिमी साली भनेर उसलाई म माया गर्छु नि।
फेरि म रिसाउँछु नि त।
ए त्यस्तो हुँदैन होला भन्नु त ल, थर्काइदिइहाल्छ त।
म के भनौँ के,
चुपी डाउनलाई यस्तो भन न, सान दिनेलाई सान दिन्छु, मान नदिनेलाई हानिदिन्छु भन न।
एक्सन फिल्मको डायलग भयो यो त।
ल देख्यौ कस्तो दिँदो रहेछ सालीले एक्सन फिल्मको डायलग।
किनभने दिदी नै ट्यालेन्ट भएपछि त सालीहरू त अभियसली ट्यालेन्टेड भइहाल्छ नि होइन?
होइन, यदि मैले चाहिँ
गर्नुहुन्छ भने गर्नुहोस्,
तिनैजनालाई मिलाएर राख्छु भन्यो भने तिमी स्वीकार्न तयार छौ?
अभियसली म त खुसी छु।
ल अनि फेरि कोरियन ल पशुहरू मैले पाल्नु, म त डाम्लोले बाँधेर पालिहाल्छु नि पाखामा लगेर भने।
पाल्न सक्नु पर्यो तपाईँले। गाई बस्तु हो र हामी।
ल यहाँ खरायो जस्तो देखिरहेको छ, उसलाई म कलिलो घाँसहरू लगाइदिन्छु। अनि यता
मलाई चाहिँ कस्तो देखिरहेको छ त?
तिमी त मायालु जस्तो।
Oh my God.
अनि अब कोरियन मोडल भनेर चिन्यो, अब तिम्रो भाग त पुगिहाल्यो। हेर अब यता अंशमा भोलिमा उनीहरूलाई जापानिज मोडल र सालीहरूको अंश चाहिँ यता जापानिज मोडल र यता चाइनिज मोडल बनायो भने तिमी रिसाउँछ कि रिसाउँदैन?
म किन रिसाउनु, म त खुसी हुन्छु नि, धेरै खुसी हुन्छु नि।
ल ल हेर हेर कस्तो लाग्छ तिमीहरूलाई?
खै रिसाएर बोले जस्तो लाग्छ।
पक्कै भनेपछि तिम्रो मनभित्र चाहिँ अब केही सोचाइहरू अब नयाँ हुन्थ्यो भन्ने लागिरहेछ होला
लागिरहेछ एकदमै, तर के गर्नु, बाहिर मनमा त खुसी हुनु पऱ्यो नि, दर्शकहरू रिसाउँछ नि त फेरि।
पक्का?
अनि बहिनीहरू पनि।
भनेपछि म कुन सालीलाई चाहिँ अगाडि ल्याउँ त? त्यो चाहिँ दिदीको मुखबाटै म यो अधिकार खोज्नु पऱ्यो।
अब दुईजना सालीहरू अगाडि हुनुहुन्छ है, अब तपाईँले जुन चाहिँ मनपर्छ त्यो चाहिँ अब मैले भनेर हो, तपाईँको चुज ल।
तयारी हो,
हजुर म त अब अलरेडी बुक्ड होइन, फ्युचरको लागि बुक्ड, त्यही भएर अब।
गडबडी भइहाल्यो अन्त। अनि भनेपछि चाहिँ मलाई दुई दुईवटा साली भिराएर आफू साइड लागेर आफू बुक हो कि क्या? लु भन्नु पऱ्यो। भनौँ त साली, सबैभन्दा राम्री साली चाहिँ यता छ, किन लजाकी होला दिदी?
अब
अनि हामी चाहिँ नराम्रो, सबैभन्दा राम्री त
होइन, साली भन्ने कुरा त दिदीभन्दा अलिकति अब होइन राम्री नै भएर अब साली भएको हो।
ए कान्छी साली भनेर हो के हो?
अब
अलिक प्यारै हुन्छ।
होइन,
कान्छी भने प्यारै हुन्छ भनेको त्यस्तै भयो।
ओसामा बिन लादेनको 160जना श्रीमतीहरू थिए, अनि इन्डियामा पनि त ताजमहल चाहिँ 110जना रानीहरूको लागि नै बनाएको। म तिनजना त के अब भनौँ न, अरू पनि अझै आयो भने सालीहरू लिन तयार छु, तर मिलेर बस्ने कि नबस्ने ती तिनजना मात्रै? ल
म त मिलेर बसिहाल्छु नि, मेरो बहिनीहरू हो, किन नमिल्ने, नमिल्ने कुरै भएन नि।
एउटै कोठामा?
एउटै कोठामा।
ए भनेपछि क्या अनि म घरैमा त छुट्टै घर बनाएर राख्न सक्छु त, यो त हुँदै भएन।
किन हुँदैन, सक्नु पर्यो नि, तिनवटा आँट्नेले सक्नु परिहाल्यो।
अँ त घर चाहिन्छ त अनि।
होइन, अब केटाको त फुत्तानी केटाको होतानी हो भने त अब मिलिहाल्यो होइन, त्यही पनि अब ठिकै छ। अब कोरियन मोडल जोडीबाट आएको सालीहरू हो, अब ठिकै छ। भोलि अब यदि भेनालाई अलिकति ज्यान देखेरै अब पट्टिएको भन्दा पाल्न पनि सक्छु, धन देखेर भने चाहिँ पाल्नु सक्दिनँ, ज्यान देखेर भन्दा म त पाल्नु सक्छु। रेडी हो? नत्र चैतमै खाइदिउँ न त झन् चाहिँ बिहा।
के हो कान्छी साली जाने हो?
सोचेको छैन अहिलेसम्म यसको बारेमा।
कहाँ अस्ति यहाँ साह्रो टोकिदिएर मैले त बिस्तारै टोक्नु भनेको दिदीले थाहा पाउँछ भनेको, अहिले त उसलाई थाहै छैन भनेको ल यस्तोमा आएर दुखिरहेको थियो है टोकेर, अनि के भएको भने त म त लडेर भनेर भनिदिएँ नि।
Oh my God!
अब ल झुटो यस्तो कुरा
झुट बोलेको।
के हो चिमोटिस कि क्या भिनाजुलाई?
म चाहिँ झन् बिस्तारै गराउन भन्छु, ऊ त आवेगमा आएर है आमा म त त्यहाँदेखि उसलाई भेटेकै छैन।
Oh my God!
ल भेट भएको छ भनेर त त्यहाँदेखि हाम्रो नभन नि दिदीलाई सुन्छ त। ल त्यसो हो भने अब चैतमा बिहा खाने अनि वैशाखमा जन्ती जाने।
ल म चाहिँ अब के रेडी यसो बिहेको लागि होइन, हाम्रो राईहरूको त विशेष गरी चाहिन्छ नि त अब तिन पानी रक्सी होइन, यसो टङ्बा सङ्बाहरू म त रेडी हुन त अब।
अन्त टोङ्बाहरू पार्छौ कि मुङ्ग्रा तयार बनाउँछौ? अनि साली नानी अस्ति
त्यो कुरा चाहिँ नगरौँ होला।
किन टोक्ने चाहिँ टोकिहाल्यो त यहाँ, त्यस्तो त नगर न, फेरि ऊ पनि त रिसाउँछ नि त, दिदी पनि
उसँग गर्नु। हे भगवान्।
त्यही त, म रिसाउनु भइसकेँ।
रिसाउँछ।
अरू कुरा गर्नु दिनु।
अनि टोक्ने बेला टोकिहाल्यो त थाहा पायो नि त झन्, अनि हो भनेको म कम्ती गाह्रो हो कस्तो यहाँ क्रिम मैले लाउँदा लाउँदा अनि
टोकेकै हो त? साँच्चीकै?
दिदी कराउ न म त बोल्दिनँ हौ।
थाहा पाउँछ क्या
के भन
साँच्ची टोक्नै भएको हो त?
कस्तो। अनि पहिलो भेट्ने अनि अस्ति त साह्रो टोक्यो नि त्यस्तोमा कस्तो दुख्यो,
टोकेकै हो?
हो र, मलाई त त्यसो लाग्दैन। खै लामखुट्टेले टोकेको थियो होला, मैले टोकेको सम्झिनु भयो नि।
कस्तो दिदीले झनै थाहा पायो।
होइन, त्यस्तो होइन।
तिमीहरूलाई भेनासँग जिस्किनु लाज लाग्दैन?
के को लाज लाग्नु हौ? अनि हामीले चाहिँ भेनासँग आँखा लाउनु हुन्न, अघि भिडियोभरि दाइ दाइ हो नि, अहिले त हामीलाई मन पर्यो नि, अनि त्यही भएर आँखा लाग्यो नि।
म हुँदा हुँदै अलिकति सोच्नु पर्दैन, दिदीको लाइफ सोच्नु पर्दैन? म हुँदा हुँदै पनि भेनासँग जिस्किनुपर्छ?
अनि
विचार गरेर बोल है तिमीहरू, अलिकति सोचेर बोल है।
भेनाले दुईजना तिनजना पाल्न सक्छु भन्नु सक्नुभयो, अनि हामी किन नलाग्ने?
भन्दैछु म, थप्पड हान्नु नपरोस् नि अनि फेरि।
होइन के को थप्पड हौ, हामी मन पराउँछौँ त, मन पराउँछौँ।
मेरो लाइफ हो, दिदीको लाइफ हो, तिमीहरूले सोचेको छैन? बिहे गरेपछि कति के हुन्छ तिमीहरूले सोचेछ एकचोटि?
चुप लाग, तिमीसँग त छँदैछ नि, सालीसँग त एकछिन त हो नि।
तपाईँ चुप लाग्नु। अहिले म तपाईँहरू तिनजनालाई म अहिले फेरि झप्पो हान्नु नपरोस्।
आम्मा,
अब हामी चाहिँ के गर्ने हौ, त्यस्तो साह्रो झापड हान्ने सम्झौँ। हामी दिदीबहिनी हुँदैन नि, दिदीबहिनी बस्दैनौँ नि फेरि हामी त, म त लान्छु त फेरि।
के हो अहिले जिस्केर मेरो अगाडि जिस्केर बसिरहेको म के तल्ल भएर हेरिराख्नु पर्ने हो? जिस्केको छ जिस्केको छ, भिनाजु देख्नुहुन्न, जिस्किनुपर्छ।
अब मिलेर बस्ने भए बसौँ, नभए त लान्छु त म त फेरि।
ल तिमीहरूको भिनाजु उठाएर बोकेर ल म हेर्छु, म पनि हेर्छु कतिको रहेछ।
हामी त लान्छौँ साँच्ची नै, लान्छौँ त। ल सक्दैन भने ठानेको लग्छौँ, दुईजना मिलेरै लग्छौँ, तपाईँ छुट्टै बस्नुहोस्।
एक महिनामै डिभोर्स होला।
त्यत्तिकै पनि हाँस्नुहुन्छ
अन्तिममा जाँदा जाँदै दर्शकहरूले हेरिरहनु भएको छ, सायद अनर्थ सोचिरहनु भएको होला, दिदीसँग आएर मैले त साली भनिदिइहालेँ, पट्टै मन पराएँ, तर उसले टोकेको चाहिँ हो, तर आफूले चाहिँ नटोक्नु भन्दै अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, यो भिडियो हेरिरहनु भएको सबै दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद। अनि उहाँहरूलाई के भन्न चाहन्छु भने कोरियन जोडीलाई अझै यो सपोर्ट गर्नुहोस्, अझै धेरै माया गर्नुहोस्, उहाँहरूको अझै धेरै भिडियो आउनलाई उत्साह प्रोत्साहन गर्नुहोस्। अरू त के भन्नु, अब साली बनाइदिइहाल्नुभयो अब दोस्रो भेटमै, अनि खुसी लाग्छ। अब फेरि हजुर अर्को फेरि भेट गरिरहँ जस्तो भेट।
अनि अन्तिममा मेरो नजिकमा बसेको साली जसले मलाई अस्ति गालामा साह्रै टोकेको, अहिले त निको भएको छ होइन, अब अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई के भन्ने चाहनुहुन्छ साली नानी?
अब मेरो साथीले साली भन्नुभयो, अब यो अहिले यो प्रोग्राम कार्यक्रममा आएको छौँ, खुसी लाग्यो यसरी तपाईँहरूको माझमा बसेर कुरा गर्न पाउँदा।
अब के भनौँ।
ल त सालीले त अब टोक्ने बेला टोके जोसिएर अहिले अब दर्शकहरूलाई अब जे भने धन्यवाद दिएको छ। अन्तिममा दिदीको तर्फबाट जुन के भन्न चाहनुहुन्छ दर्शकहरू?
धन्यवाद दर्शकहरूलाई। आज हामी अलिकति रमाइलो छोटो मिठो कुरा मात्रै गर्न खोजेको हो हामीले खासमा, तर हाम्रो एक्ज्याक्टली यो रियल भेना साली भेना चाहिँ होइन, साली भेना दिदी को रूपमा चाहिँ एउटा रमाइलो छोटो मिठो कुरा मात्र हो। धन्यवाद। हजुरहरूले यो भिडियो हेरेर चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।
आदरणीय दर्शकहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ जेरुङ फिल्म्स। जति पनि अहिले हाम्रो छोटो रमाइलो कार्यक्रम मात्रै हो, अन्यथा नलिनु होला। साली भेनाको रूपमा हामीले यसरी भेट भएको बेलामा यस्तो कार्यक्रम गर्दा कसो होला, दर्शकहरूको प्रतिक्रिया कस्तो आउला भन्ने हिसाबले मात्रै गरेको थियौँ। यो कार्यक्रम हुनुको पछाडि चाहिँ हाम्रो जुन कोरियन मोडल जोडी आज हाम्रो विशेष कार्यक्रम थियो र यही कार्यक्रममा हाम्रो मिडियाकर्मी सरहरूसँग भेट भएर उहाँहरूले हामीलाई समय दिनुभयो र तपाईँहरूले पनि यसरी हेरिदिनु भयो, अन्यथा नलिनु होला। मनोरञ्जन दिन त सकिएन होला, त्यही पनि राम्रो मानेर यदि तपाईँहरूलाई थोरै भए पनि मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आदरणीय दर्शकहरू, हामीले कोरियन जोडीको उमा जसरी अब मेरो गर्लफ्रेन्ड अथवा मेरो श्रीमती, उहाँको श्रीमान म भएर उभिएको थियौँ, यहाँहरूले मन पराइदिनु भयो र आज उहाँको साथीहरू एउटा सालीको रूपमा उभाएर छोटो मिठो कार्यक्रम यसरी हेरिदिनु भयो। अन्यथा नलिनु होला र फेरि पनि माया गर्नुभयो भने यसरी नै हामी आगामी दिनहरू पनि विविध विषयवस्तु लिएर हाम्रो कोरियन जोडीको रूपमा हामी आउनेछौँ भन्दै बिदा हुन चाहन्छौँ। हस्त नमस्कार। कोरियन जोडीको तर्फबाट
कोरियन जोडीको तर्फबाट